स्वागत छ कार्यक्रम सिटिजन your चोइसमा। आशिष नारायण बस्नेतले यो गीत रोज्नु भएको थियो र अन्य साथीले यो गीतमा समर्थन जनाउनु भएको थियो। सबै साथीलाई धन्यवाद दिन चाहन्छु। कार्यक्रम सिटिजन your choice तपाईँले सुन्दै हुनुहुन्छ, 97.5मा सुन्दै हुनुहुन्छ, 102.2मा सुन्दै हुनुहुन्छ अनि 90.2मा तपाईँले सुनिरहनु भएको छ। लाइनमा कोही साथी हुनुहुन्छ, 5342139को गीत रोज्ने पालो। नमस्कार हजुर,
नमस्ते दाइ,
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म बागलुङको सिसाखानीदेखि हो, मनिषा सुनार।
मनिषाजी, के छ बागलुङतिरको हालखबर?
सबै ठिकै छ, मधुरो मधुरो घाम लागिरहेछ, साथमा कार्यक्रम गुन्जिरहेछ, हावा चलिरहेछ, त्यही नै हुनुपर्छ। अनि हजुरको?
हाम्रो पनि एकदम ठिकठाक छ, यता पनि घाम लागिरहेछ, सबै ठिक छ। कुन माध्यमबाट सुन्दै हुनुहुन्छ बागलुङमा कार्यक्रम?
म ढल्कोट एफएमदेखि सुन्दैछु।
रेडियो धुर्कोटबाट सुन्दै हुनुहुन्छ है। ल, एकदम खुसी लाग्यो कार्यक्रममा आउनु भएको छ।
हजुर।
अब बज्ने गीत मार्फत भन्दा पनि तपाईँ त गीत रोज्नेमा पर्नुभयो। ल, कुन गीत रोज्नुहुन्छ आज तपाईँले?
टाउको दुखे सीता मलाई घाउले मलम पछि भन्ने गीत बजाइदिनु न।
बुझिनँ मैले तपाईँले भन्नुभएको गीतको बोल, फेरि भन्नुहोस् त।
भेटै हुन्न कि माया भन्ने गीत।
ए हुन्छ, यो गीत मार्फत साथीहरू सम्झाउनु पर्दा कसलाई सम्झाउनुहुन्छ तपाईँले?
फर्स्टमा त हजुरको लागि मिठो माया मिठो सम्झना भन्न चाहे। अनि त्यसैसँग को हुनुहुन्छ?
म आफै नै छु।
फेरि पनि हजुरको लागि मिठो माया मिठो सम्झना भन्न चाहे। अनि मसँगै हुनुहुन्छ प्यारी मामुको लागि, बाबाको लागि, भाइ आकाश जीवनको लागि, प्यारी बुनु गीताको लागि, अनि प्यारो बच्चा आयनको लागि, प्यारी दिदी रूपाको लागि पनि मिस गर्न चाहे। अनि साथीहरूमा भन्नुपर्दा त धेरै हुनुहुन्छ, सम्पूर्णको लागि मिठो माया मिठो सम्झना भन्न चाहे। मभन्दा अघि आउने, मभन्दा पछि आउनुहुने साथीहरूको लागि, अनि यति बेला कार्यक्रम सुनेर बस्नुभएको सम्पूर्णको लागि मिस गर्दैछु। नमस्ते।
मनिषाजी आउनुभएको थियो बागलुङबाट, रेडियो धुर्कोटबाट उहाँले कार्यक्रम सुनिरहनु भएको छ। लाइनमा साथी हुनुहुन्छ, स्वागत गर्छु। नमस्कार हजुर,
हेलो नमस्ते।
कुन ठाउँबाट को बोल्दै हुनुहुन्छ?
म इलामबाट दिलसा राई।
के छ म दिलसा राईको हालखबर?
मेरो खबर ठिकै छ, अलिकति लुगा मर्कीले चाहिँ सताइरहेको छ, अरू सबै ठिकै छ।
कहिले काहीँ रुवा लाग्छ होइन? ल छिटो, त्यही त, छिटो निको होला, निको हुनुहोला, शीघ्र स्वास्थ्य लाभको कामना।
हजुर, मलाई चाहिँ प्रायः लागि नै रहेको छ।
अनि खाजा खाइसक्नुभयो दिलसा?
खाजा खाएको छैन, अब खाजा त भरे 3 बजी 3:30 त्यस्तैमा, त्यस्तै बेला मात्रै हुन्छ।
ए ल, अब कार्यक्रममा आउनु भएको छ। अब बज्ने गीत मार्फत साथीहरू सम्झाउनु पर्दा कसलाई सम्झाउनुहुन्छ तपाईँले?
अब सर्वप्रथम त हजुरलाई नै मिठो सम्झना अनि बस्नेसँग पनि मजाले इन्जोय लिनु होला भन्न चाहन्छु।
हजुर, धन्यवाद।
अनि हुन्छ, अनि अहिले प्रोग्राम सुन्दै कल गर्दा हुन्छ। प्यारो साथी मित्रहरूलाई धेरै धेरै सम्झना, बस्नेसँग पनि इन्जोय लिनु होला भन्न चाहन्छु। अनि प्यारी साथी जेनु बान्ता हुनुहुन्छ, अनि प्रवीण मगर, अनि दादा आशिष बस्ने, दादा बबिशिष मगर, अनि प्यारी मुटु निर्मला भट्टलाई मिठो माया मिठो सम्झना, अनि लक्ष्मी छेत्री, अनि हाम्रो तारा भुजेल, अनि सुजन कृष्ण हरि युवराज, अनि विपना र निर्मला लगायत सबैलाई मिठो भन्ने चाहिँ। नमस्ते, बाई।
इलामबाट दिलसा राई आउनुभएको थियो। नमस्कार हजुर,
नमस्कार हजुर, म अन्जु बसन्तपुरबाट है।
बसन्तपुरतिरको हालखबर के छ अन्जुजी?
अहिले घाम लागिरहेको छ, न्यानो न्यानो गफ गरिरहेको छु। हजुरको कार्यक्रम एकदम मिठो छ, सुनिरहेको छु भन्नुपर्छ है।
3 दिन भयो लगातार तपाईँको फोन लागेको पनि होइन?
हजुर, म त छु भन्नु पऱ्यो है।
त्यही त है। ल, एकदम खुसी लाग्यो, यस्तै गरी फोन गर्दै गर्नुहोला। बसन्त अन्जुजी कार्यक्रममा आउनु भएको छ, कसलाई सम्झाउनुहुन्छ साथीहरू सम्झाउनु पर्दा?
सर्वप्रथम भन्नुपर्दा हजुरको लागि मिठो कार्यक्रम चलाउनु भएको छ, एकदम धेरै धेरै धन्यवाद। धेरैभन्दा धेरै अगाडि बढ्नु होला भन्न चाहन्छु।
हजुर,
अनि त्यसै गरी मेरो मोमोको लागि, अनि भाइ रोमेलको लागि, मेरो प्यारो सम्झना दिदीको लागि, अनि दिपा दिदी, अनि दिलसा, अनि त्यसै गरी आरुषि भन्दै, अनि अब्दुलको लागि पनि भन्दै बिदा हुन्छ। बाई।
बसन्तपुरबाट अन्जु तामाङ आउनुभएको थियो। लाइनमा अर्को साथी हुनुहुन्छ। नमस्कार हजुर,
नमस्ते दर्जन झर्ने हजुर।
आज पनि 13 मिनट 13 सेकेन्डले साथ दियो।
दियो आज एकदम एकदम दियो नि। अब यति मजाले दियो, यति मजाले दियो, नन स्टप है। अब 01 53 38 440 म नम्बर थिचेपछि त जहाँ कहाँ लाग्छ भनेर सिधै
त्यही त है, त्यही त,
सिटिजन। हजुर, 10.5 मेगाहर्जमा ठ्याक्कै त्यहीँनिर लागेपछि त होइन। अनि हाम्रो विकासजीको आवाजै सुनेपछि त तान्छ नि त मजाले, त्यही भएर म छोड्न मन लागेन, त्यही भएर कुदिहालेँ।
त्यही त, कुन्नु पऱ्यो नि त होइन?
पर्छ पर्छ, जति कुट्छ है त्यति काम गर्न मन लाग्छ, जति कुट्छ त्यही भएर नि त जोस जागर आउँछ, त्यही भएर त म पछि हट्दिनँ नि।
त्यही त है।
कोही गीत चाहिँ कम नै।
अनि मित्र हालेको त्यो ज्यान यति बेला कुन ठाउँमा छ हौ काठमाडौँको?
बेला चाहिँ अब योभन्दा बेला ठ्याक्कै कालीमाटी एकदम अब नन स्टप काम गर्दै अगाडि बढ्दै, कामतिर पनि घामतिर पनि नन स्टपै, सिटिजन your चोइसतिर पनि होइन, मिलाजुला के एकदम बेस काम छ, मजाले काम चल्दैछ।
ए अँ त्यही त, काम जारी छ जे होस् होइन,
एकदम जारी छ एकदम।
ल कार्यक्रममा आउनु भएको छ मित्रजी। अब बज्ने गीत मार्फत साथीहरू सम्झाउनु पर्दा कसलाई सम्झाउनुहुन्छ?
हुन्छ, सर्वप्रथम त यति सर्लक्क परेको एकदम मिठो आवाजको धनी हाम्रो ह्यान्डसम दाजुलाई नै बहुत बहुत एकदम होइन भन्न शुक्रिया दिन चाहन्छु। एकदम बहुत मिठो सम्झना र हजुरलाई एकदम यो गीतमा इन्जोय गर्नु होला भन्न चाहन्छु। र भर्खरै फनगर जान्न साह्रै सम्झना हुन्छ प्रशान्त लाकान्द्री, सृष्टि राई, सोहिल राई, भूमिका राई दिदी हुन्छ, आसिनेन कर्छा बस्ने, एकजना विराज राई, बोबी मगर, सविता राई, मोहन कैलाश लगायत नाम छुटेको सबैलाई सुनाउँदै बिदा हुन चाहन्छु। नमस्ते भाइ।
मित्र आले आउनुभएको थियो थानकोटबाट, उहाँले पनि साथीलाई सम्झेर गइसक्नु भएको छ। यात्रा निरन्तर रूपमा जारी छ। कार्यक्रम सिटिजन your choice तपाईँले सुन्दै हुनुहुन्छ 53 42 139 र 53 38 440। अगाडि 01 चाहिँ हान्न नबिर्सनु होला। नमस्कार हजुर,
दर्शन हजुर।
के छ सप्तरीतिरको हालखबर पुष्पाजी?
ठिक छ हजुरको के छ?
एकदम ठिकठाक छ। के गर्दै हुनुहुन्छ यो समयमा?
यति बेला सिटिजन एफएम सुन्दै फोन पनि ट्राई गर्दै फोन पनि लाग्यो।
त्यही त है, टक्क फोन लाग्यो।
हजुर।
ल अब कार्यक्रममा आउनु भएको छ, कसलाई सम्झाउनुहुन्छ तपाईँले?
सम्झिनु पर्दा यसो हजुर लगायत हाम्रो सिटिजन एफएम होल्डिङलाई एकदम धेरै सम्झना साथमा मिठो माया भन्न चाहन्छु। अनि साथीहरू सम्झिनु पर्दा प्रियसी पवित्र मगर हुनुहुन्छ, अनि सरिना गुरुङ निर्मलाबाट, अनि निर्मला राई पनि सुन्दैछ, फोन पनि ट्राई गर्दैछ, उसको फोन पनि लाग्यो सुन्न चाहन्छु। अनि प्यारी साथी हुनुहुन्छ तारा भुजेल, भूमिका राई तामाङ, सविता राई, उपासा राई, रचना चौहान हुनुहुन्छ। अनि आशिष मेन बस्ने पूर्वेली आकाश सार्जनमल ठकुरी, अमितानन्द सुनार, गुराँस र सुसरा लगायत सबैले सम्झना गर्दै बिदा हुन्छु। Bye, take care.
सप्तरीबाट पुष्पा चौधरी। अब एउटा फोन लिएपछि मेसेज पढ्छु। नमस्कार हजुर,
एबी दर्शन मेरो पालो आएछ।
के छ इलामको खाइलाग्दो ज्यानको हालखबर?
ल यसका नामले ढोक गरे अरे एबीले।
अनि के गर्दै हुनुहुन्छ यति बेला?
केही छैन, आप आए बाहर आए भन्दै तपाईँकै प्रोग्राम सुनिरहेको छु।
तपाईँको फोन प्रायः जसो 440मा लाग्छ है?
म 40मा मात्रै ट्राई गर्छु कि, प्रायः एउटै नम्बरमा गर्छु।
मैले
म चारवटा मोबाइलबाट एउटैमा डायल गरिरहेको हुन्छु।
हजुर, मैले हिजो पनि याद गरेको थिएँ, अस्ति हो कि झन् अस्ति पनि मैले याद गरेको थिएँ, आज पनि याद गरेँ।
40मै गर्छु म प्रायः गर्दा, कोही कोही बेला झुकिँदा मात्रै हो।
ठ्याक्कै तपाईँको फोन प्रायः जसो यो 440मै डायल गरेको त्यही त, 440 भनेको हाम्रो स्काई नवीनजीको एकदम मनपर्ने नम्बर।
39मा म म्याक्सिमम् 40 हो। लक्की नम्बर हो। ल म ट्विट गर्दैछु ब्याच चाहिँ होइन।
सुरु गर्नुहोस् ल।
शान्त माध्यमिक विद्यालय पशुपतिनगर जिलतिर जाउँ, हाम्रो ह्यान्डसम सर हुन्छ याम ढकाल, अनि डम्बर बस्नेत छ इलाम सिम्पिरिङको हिरो अहिले मलेसियातिर। अनि बद्री गुराँका सर हुन्छ सिद्धिथुम्कातिर। अनि त्यसपछि आँखाको राजकुमार छ हाम्रो बस्नेत।
आज जन्मदिन परेर हिँड्छ कसैको?
हजुर
आज कसैको जन्मदिन परेको छैन?
जन्मदिन छ नि, नआत्तिनु न।
ए
रोशन काफ्ले चाहिँ नामसानीको हिरोको बर्थडे छ आज, फुच्चेलाई एकदम जन्मदिनको धेरै धेरै शुभकामना।
ए बल्ल पालो आयो।
अनि मिलन ओली हुन्छ इलाम गोर्खेमा, सुरेन्द्र थापा हुन्छ गोर्खेको साथी अहिले काठमाडौँ पुग्नु भएको छ नि, इलाम दिनेश अधिकारी हुन्छ। अनि एकाश निरौला छ कन्याममा, सबैलाई मिस गरिरहेको छु है भन्दै भाइ भाइ।
स्काई नवीन इलामबाट आउनुभएको थियो, साथीलाई सम्झेर गइसक्नु भएको छ। सोनु राईले सबैको सम्झना गर्नुभएको छ, जेनु बान्तोवाले पनि सबैको सम्झना गर्नुभएको छ, मनिषा तामाङजीले सबै साथीको सम्झना गर्नुभएको छ, सोनी शेर्पाले पनि कार्यक्रम सुन्दै हुनुहुन्छ, मेनुका श्रेष्ठले विकास भाइ दिल्ली बजारबाट मजाले कार्यक्रम सुन्दैछु है भनेर लेख्नु भएको छ। पुष्पा चौधरीले सप्तरीबाट सबै साथीको सम्झना गर्नुभएको छ। कमला मुखियाले सुन्दैछु कार्यक्रम भनेर लेख्नु भएको छ। हरि थापाले पनि कार्यक्रम सुन्दै सबै साथीको सम्झना गर्नुभएको छ। अलोन जेनिसाले पाँचथरबाट अब बज्ने गीत मार्फत सबै साथीको सम्झना गर्नुभएको छ। अस्मी बान्तोवाले कार्यक्रम सुन्दैछु भनेर लेख्नु भएको छ र सबै साथीको सम्झना गर्नुभएको छ। खोटाङको बराहा पोखरी गाउँपालिका 1बाट भनेर लेख्नु भएको छ। अनि मनिताजीले नमस्ते कार्यक्रम सुन्दैछु, सबै साथीहरूलाई मिठो सम्झना कलङ्केबाट हो भनेर लेख्नु भएको छ। सदा जस्तै आज पनि न्यू दिल्लीबाट कृष्णप्रसाद नेउपानेले कार्यक्रम सुन्दै हुनुहुन्छ। नन्दु छेत्रीले मलेसियाबाट सबैको सम्झना गर्नुभएको छ। लोकपन्थीले पनि यति बेला कार्यक्रम सुन्दैछु भनेर लेख्नु भएको छ। त्यसै गरी विमला भुजेलले पनि सबै साथीको सम्झना गर्नुभएको छ। खोटाङ को चेली अहिले सुन्दैछु वनस्थलीबाट भनेर लेख्नु भएको छ। प्रेमवर अधिकारीले कार्यक्रम सुन्दैछु रेगुलर रूपमा भनेर लेख्नु भएको छ र सबै साथीको सम्झना गर्नुभएको छ। उदिपजीले पनि सबैको सम्झना गर्नुभएको छ। सन्दीप केएसले सुन्दैछु अचार जस्तो मिठो कार्यक्रम ड्युटी गर्दै मजाले इन्डियाको बेङ्गलोरबाट भनेर लेख्नु भएको छ। कोपिला पोखरेल मगरले पनि कार्यक्रम सुन्दैछु भनेर लेख्नु भएको छ। ओखलढुङ्गाबाट भनेर लेख्नु भएको छ। पूर्वेली आकाश राईले सबैको सम्झना गर्नुभएको छ। कल्पना लिम्बूको जन्मदिनको शुभकामना सरिना गुरुङले दिनुभएको छ र हाम्रो तर्फबाट पनि जन्मदिनको शुभकामना। राजकाली कोटेले पनि कार्यक्रम सुन्दै हुनुहुन्छ युएबाट। अनि सविता राईले सबै साथीको सम्झना गर्नुभएको छ। नमस्ते लगनखेलको ललितपुरको ओछ्यानबाट तपाईँको अचार जस्तो मिठो कार्यक्रम सिटिजन your choice सुन्दैछु भनेर तारा भुजेलले लेख्नु भएको छ। अर्जुन सुन्दासले भक्तपुरबाट सबै साथीको सम्झना गर्नुभएको छ। लीला थापा पराजुलीले सबैको सम्झना गर्नुभएको छ। हेम तामाङले कार्यक्रम सुन्दै सबै साथीको सम्झना गर्नुभएको छ। हुम आले मगरले मैले पनि सबैलाई सम्झेको छु है भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। बोबी शिरीष मगरले लक्ष्मी छेत्रीलाई सम्झनु भएको छ। समीर खड्काले गुल्मीबाट सबै साथीको सम्झना गर्नुभएको छ। कान्छी अनिसाले पनि सबै साथीको सम्झना गर्नुभएको छ। मन्जु थापालाई शीघ्र स्वास्थ्य लाभको कामना बुद्ध बज्राचार्यले गर्नुभएको छ। निर्मलाजीले इजरायलदेखि कार्यक्रम सुन्दै हुनुहुन्छ। विनोद सापकोटाले मकवानपुर घर भई हाल कुवेतबाट कार्यक्रम सुन्दै हुनुहुन्छ। जेनिसा छेत्रीले रोल्पाबाट कार्यक्रम सुन्दै सबै साथीको सम्झना गर्नुभएको छ।